अब रवि लामिछाने पनि त्यही खालका चाहिँ एउटा चाहिँ पुरानै शैलीका काम गर्न थाले, पुरानै शैलीमा उनी त्यही धारमा हिँडे भनेदेखि अब भोलि 84 भनेको छ, 84मा सबैको 84 हुन्छ, हुनेवाला केही पनि छैन। जुन मिसन 84 जुन भनिएको छ नि, अब भन्ने नै भनेदेखि रवि लामिछाने यतिखेर हतार नगरेको भए हुन्थ्यो। अझै हामी शुभचिन्तकहरूले अथवा तपाईँले मैले भन्ने कुरा रवि लामिछाने हतार नगरेको मिसन 84को लागि उनी तयार भएको भए यतिखेर गृहमन्त्री पाइहाले पड्काइहाले भन्ने कुरो होइन कि यतिखेर उनी तयार भएको भएदेखि अहिले रवि लामिछाने अहिले यतिखेर गृहमन्त्री भएको छन्, त्यतिखेर त प्रधानमन्त्री हुन्थ्यो उनी। रवि लामिछाने तुइसकेका हुन्छन्।
भन्ने तर्क आइरहेको।
मिसन 84 रवि लामिछानेले गर्ने सक्ने केही पनि होइन, भुते भाङ केही पनि नभएपछि जनताले ए यिनी पनि त्यही पुरानै जोगी रहेछन् भन्छन्, केही पनि हुँदैन। त्यो भन्नलाई त हामीले त सुन्दै आयो, कसले भनेन? हिजो चाहिँ अहिले अब सामान्य हाम्रो प्रचण्डले पनि भनेका हुन्, प्रधानमन्त्रीज्यू प्रधानमन्त्री पनि भनेका हुन्, ओलीले पनि भनेका हुन् होइन, शेरबहादुर देउवाले पनि भनेका हुन्। नभन्ने को छ र? नभन्ने कोही छ? त्यस कारण पुरानै भाषा दोहोरियो।
देख्नु भएन महरा पक्रिए।
होइन, मोहरा पक्रेर त अनि पक्रेर कहाँ गयो त मोहरा? खै त टोल बनाइ हेर्नु भएको छैन तपाईँले? अब यो जीबी राईले कहिले पनि कसैले पनि पक्रिन सक्दैन, लेखेर राख्नुहोस्।
होइन, आकाशमा भयो नि पत्तालमा भए पनि जसरी पनि ल्याउँछु भन्दै थिए होलीको अघिल्लो दिन त रविले होलीको दिन चितवन पुगेर।
ए बाबा भन्न त भन्नु पऱ्यो, तर म लेखेर दिन्छु, हाम्रो जीबी राई पक्राउ पर्दैन, लेखेर राख्नुहोस्।
किन पक्रिँदैन, खुलाइदिनुहोस्।
पक्राउ पर्दैनन् होइन। यो कुरा बिस्तारै तपाईँले भोलिका दिनमा जनताले त बुझिसकेका छन्, तपाईँले बुझेर पनि बुझ पचाएर मैले प्रश्न गरिरहनु भएको छ, जीबी राई पक्राउ पर्दैन।
होइन, जीबी राई पक्रेर ल्याउँदाखेरि रवि लामिछाने नै अप्ठ्यारोमा पर्ने हुन् र जनताले त जसरी अब विपक्षी दलहरूले रविमाथि निकै प्रश्नहरू खडा गरिरहेका छन्। यहाँ सुन्नुहोस् न, सहकारी ठगमा रवि पनि जोडिएका भनेर विपक्षले संसद र बाहिर घोक्रो फुलाउँदै गर्दा जीबी राई पक्रेर ल्याएर रवि चोकिए हुन्न र भने कि रविको पनि साइनो जोडिन्छ त्यो ठग प्रकरणमा?
तपाईँका सुन्नुहोस् न, तपाईँले गरेका गलतहरू, तपाईँले गरेका क्रियाकलापहरू तपाईँलाई थाहा हुन्छ, मलाई थाहा हुन्न, बुझ्नु भएन? तपाईँलाई थाहा हुन्छ तपाईँले कहाँ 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 चाहिँ चुक्नु भएको छ, कहाँ कहाँ गल्ती गर्नु भएको छ, कहाँ कहाँ तपाईँको कमजोरी हो, तपाईँलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन। त्यस कारणले होइन यी कुराहरू मलाई नसोध्नुहोस्। त्यस कारणले यी कुराहरू सोध्दै गर्दाखेरि जीबी राई पक्राउ नपरेका कुराहरू पनि जीबी राई पक्राउ किन पर्दैन भन्ने कुरो फर्स्ट क्लियर छ। यति बेला सबैका हाइहाइका पात्र गृहमन्त्री रवि लामिछाने भएका छन्, धेरैले आशा गरेको पात्र, धेरैले विश्वास गरेको पात्र होइन। उनले यतिखेर जस्तो जीबी राईसँग जोडेर आएको कुरा उनले भनिसकेका छन् त, जीबी राई सुन्नु भएको होइन, जस्तो गृहमन्त्री भनिसकेका छन् जीबी राई भने जीबी राई हो, म भनेको रवि लामिछाने हो, उत्तर पाउनु भएको छ नि। यही कुरा अगाडि गृहमन्त्री बन्नुभन्दा अगाडि भनिदिएको भए कति राम्रो हुन्थ्यो कि, यत्रो आँट गरेर हिम्मत गरेर त्यतिखेर भनिदिनु भए कस्तो राम्रो हुन्थ्यो कि, त्यतिखेर फ्याट्ट भनिदिनु भयो भए हो त नि रवि लामिछाने भने त चोखा छन् भनेर भन्नु पनि हुन्थ्यो। तपाईँ दौरा सुरुवाल लाएर आउनुहोस्, टोपी लाएर आउनुहोस्, तपाईँ त्यही मान्छे होइन, त्यही मान्छे हो। हो, त्यस कारणले तपाईँको अनुहार फेरिँदैन, तपाईँको बानी फेरिँदैन, तपाईँको व्यवहार फेरिँदैन, मात्र तपाईँको लुगा फेरियो, बुझ्नुभयो? तपाईँको लुगा फेरियो मात्र त्यति हो। अरू केही तपाईँ केही आशा चाहिँ गर्नुपर्ने स्थिति, आशा लाग्ने ठाउँहरू चाहिँ मैले देख्दिनँ है। सबभन्दा ठुलो कुरो के छ भन्नुहुन्छ भनेदेखि हिजोको दिनमा पनि दलहरू मिलेर प्रधानमन्त्री भए, मन्त्री भए, सबै चाहिँ पालै पालो आलो पालो त आएको हो नि त, हो। अनि त्यहाँ भएपछि सजिलो चाहिँ एउटा के छ भन्नु भने गर्न दिएनन्। अनि गर्नको लागि कसले हात समाइदिएको छ, कसले बाटो ब्लक हानिदिएको छ, सबै उहाँहरूकै हातमा छ, उहाँहरूकै चाहिँ बाटोमा छ भनेपछि तपाईँ हामीले बाटो समाइदिने, तपाईँले हात समाइदिने, तपाईँ हामीले ब्लक गर्ने भन्ने कुरै भने विकासको चाहिँ विरोधी तपाईँ पनि होइन, म पनि होइन। यो देशको विकास, यो देशको समन्वित, यो देशमा सुशासन, यो देशको चाहिँ एउटा सुरक्षित एउटा कुराहरू होइन, यो देशमा सबै त तपाईँलाई पनि चाहिएको, मलाई पनि चाहिएको नि। भनेपछि तपाईँ हाम्रै आफ्नो भविष्यको लागि कसले बाटो ब्लक गर्छ र कसले भाँजो हाल्छ र? त्यस कारणले यो के हुनसक्छ। अब मेरो सोचाइ अब यो के अगुल्टोले हानेको कुकुर बिजुली तर्सिन्छ भने जस्तो पनि हुनसक्छ।
कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छ।
त्यस कारणले रवि लामिछानेलाई अहिले यतिखेर रिजल्ट हेर्ने बेला भएको छैन। उहाँ भर्खरै गृहमन्त्री बन्नु भएको छ होइन। त्यस कारणले अब गर्नुपर्ने ठाउँहरू होइन, हेर्नुपर्ने ठाउँहरू, चल्नुपर्ने ठाउँहरू धेरै छन्। त्यस कारणले अहिले यतिखेर डिसिसन गरेर रवि लामिछानेले गर्छन् अथवा रवि लामिछानेले गर्दैनन् भन्ने कुरो भन्न अहिले क्लियर छैन।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति चलचित्रकर्मी हरि उदासी हामीसँग हुनुहुन्छ। हरि सर, सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम फिट एन्ड फाइन।
देशको राजनीति कता जाँदैछ? देशका चल्दै फुर्तीका सांसदहरू ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन हिजो भ्रिकुटी मण्डपमा दिउँसै छुट्टिए, यीबाट उठान गरे।
जस्तो अब को कता जाँदैछ, के कता जाँदैछ भन्दाखेरि अब हामीलाई एकदम यो कस्तो भन्दाखेरि जुन चाहिँ जोगी आयो भने कानै चिरेको केही हुनेवाला पनि छैन देशमा, हामी दलदलमा फसिसकेका छौँ। र आजभोलि त मैले यो चासो राख्न छोडिसकेको छु कि तपाईँ धेरै समय पछाडि म मिडियामा आएको छु अथवा म आफ्नो काममा व्यस्त छु। लट्टे दाई प्रत्येक मङ्गलबार बेलुकी 7 बजे वैशाख शनिबार लट्टे दाई आउँछ, अब शनिबार दर्पण समाजको सुटिङ हुन्छ, त्यो पनि सोमबार मङ्गलबार आउँछ, म यतातिर छु होइन। र हिजो मैले भिडियो हेरे अनुसार चाहिँ सबभन्दा ठुलो कुरो म चाहिँ यस्तो व्यस्त थिएँ, व्यस्तका बावजुद पनि घरबाट साधन लिएर निस्किँदाखेरि 5 घन्टा जाममा परेँ। राजनीति भने यही रहेछ होइन, जसले जहाँ बोले पनि जे गरे पनि हुनेवाला केही पनि छैन। जस्तो अब यहाँ चाहिँ अब अस्ति भर्खर चाहिँ अब राप्रपाको कार्यालयमा कुटाकुट पनि भएको थियो, मैले एउटा स्ट्याटस लेखेको छु, त्यो मेरो स्ट्याटस हेर्नु बुझ्नुहुन्छ तपाईँले।
होइन, एउटा पछिल्लो समय राप्रपा पनि एउटा विपक्षी दल जुन हिसाबले शान्तिपूर्ण रूपमा र्याली लिएर जाँदै गर्दा रवि लामिछाने पनि त त्यहीबाट उदाएका हुन्। टेलिभिजनमा पनि त प्रचण्ड केपी ओलीको सरकारले निषेधाज्ञा जारी गरेको बेला विरोध गर्ने व्यक्ति आफै निषेधाज्ञा जारी गर्ने, अनि ज्ञानेन्द्र शाहीको आरोप पनि छ डिएसपी लगाएर पक्रेर कुटियो, कोट च्यातियो भन्दाखेरि त्यो त सुहाएन भन्ने कुरा पनि आइरहेछ नि त।
आज गृहमन्त्री रवि लामिछाने मात्र होइन, जो कोही सत्तामा पुग्छ, पावरमा पुग्छ, त्यहाँ तपाईँ हाम्रो दुःख सुख जनताको साथ दिन होइन, त्यहाँ पहुँच र पावरको लागि मात्रै जाने हो हेर्नुहोस् होइन। जो आफ्नो पहुँच र पावरमा हुन्छ नि त्यसले आफ्नो देखाउँछ नै होइन। त्यस कारणले यसको पराकाष्ठ हो भनेर भन्नुपर्छ जुन ढङ्गले। अब जस्तो भनौँ न हिजो जस्तो भनौँ हुन त यो आन्दोलन पनि हुन त केही पनि थिएन, हिजो पनि केही पनि थिएन, हुने थिएन। मैले पटक पटक भन्दै आएको राजा आऊ देश बचाऊ भनेर जसले नारा लाउँछ नि तिनीहरूले नै राजालाई आउन दिँदैनन्। अब म अब ज्ञानेन्द्र शाहीको कुरा गर्छु, ज्ञानेन्द्र शाही मात्रै एउटा यस्तो एउटा योद्धा रहेछन् बोल्नमा है, बोल्नमा राजेन्द्र लिङ्गदेनको पनि म भन्दिनँ, तर ज्ञानेन्द्र शाही एक्लैले संसदमा पनि बोलेका छन्, यता पनि बोलेका छन्, उता पनि बोलेका छन्, तर आँट चाहिँ आँटलाई मान्नुपर्छ होइन। अब हिजोको जुन ढङ्गले चाहिँ एउटा जुन थिचोमिचो गरियो अब अथवा डिएसपी लाएर चाहिँ उनीमाथि चाहिँ आक्रमण गरियो भन्ने खालको कुरो छ। यो जो सत्तामा जान्छ, मैले भने रवि लामिछाने मात्र होइन, जो कोही त्यो सत्ता र पावरमा पुग्छ त्यसले आफ्नो पहुँच, आफ्नो क्षमता, आफ्नो ऊ देखाइहाल्छ, अरू केही पनि होइन।
रविबाट पनि पुरानै नेताकै जस्तो दोहोरिएको हो मनोवृद्धि, सरकारमा गएर गृहमन्त्री खाए जस्तो पुरानाभन्दा केही फरक देख्नु भएन? सबैको आशा छ नि त रवि लामिछानेमा।
सुन्नुहोस् है, अब के हुन्छ भनेदेखि हरेकले तपाईँ हामीलाई थाङ्नामा सुताउने हुन्। सबभन्दा ठुलो कुरो भन्दै आएको यो देश, यहाँको रिमोट, यहाँको शासन, यहाँको चाहिँ पद्धति चाहिँ हाम्रो बसमा छैन हेर्नुहोस् होइन। त्यही अनुसार अब जनता पब्लिकले जब चाहिँ तपाईँलाई विश्वास गर्न चाहिँ छाडिसके पछाडि, विश्वास नगर्न थालेपछि म माथि म नयाँ उदयमान हुने हो, म माथि चाहिँ एउटा पब्लिक चाहिँ किन जनताले त एउटा सहारा खोजिरहेछ, पब्लिकले सहारा खोजिरहेछ। अब यो हाँगा समुदाय हुन्छ कि त्यो हाँगा समुदाय हुन्छ कि यसले केही गर्छ कि यसले गर्छ कि भनेर हामी जनता चाहिँ पछि लाग्ने हौँ। त्यस कारणले पछिल्लो समय आएको सबै राजनीति, यसमा रवि लामिछाने दोष लाउन चाहिँ ठाउँ छैन। यसमा दलहरू जस्तो हिजोको सबै सरकार हेऱ्यो भने त माओवादीको सरकार हेरे, तपाईँको चाहिँ एमालेको सरकार हेरे, तपाईँ काङ्ग्रेसको सरकार हेरे, सबै सरकार हेरिसकेपछि सबैबाट चाहिँ वितृष्णा जागिसके पछाडि जनताले एउटा विकल्पको रूपमा खोजेको बेलामा घन्टी भन्ने पार्टी उदाए पछाडि अब घन्टीको पछाडि किन जनता लागे, किन रवि लामिछाने वाह वाह भने, किन रवि लामिछाने हाई हाई भए, किन रवि लामिछाने विश्वास गर्दा भन्दा विकल्पको रूपमा खोजेको र रोजेको र देखिएको त्यो। अब रवि लामिछाने पनि त्यही खालका चाहिँ एउटा चाहिँ पुरानै शैलीका काम गर्न थाले, पुरानै शैलीमा उनी त्यही धारमा हिँडे भनेदेखि अब भोलि 84 भनेको छ, 84मा सबैको 84 हुन्छ, हुनेवाला केही पनि छैन र अर्को उदयमान हुन्छ, त्यो उदयमानले पनि केही गर्दैन। तपाईँ हाम्रो जिन्दगी, तपाईँ हाम्रो चाहिँ सबै नेपाली जनता दलदलमा फँसेका छौँ, केही पनि हुनेवाला छैन। यो कुनै दिन यो देश चाहिँ
त्यसरी भन्न पाइयो रवि लामिछाने पनि नयाँ बोतलमा पुरानै रक्सी।
एउटै हो, केही पनि छैन, केही पनि छैन कि केही पनि हामीले केही पनि खोइ के आश गर्ने कि।
अनि यत्रो जनताले त आश दिइरहेका छन् त, हाई हाई रवि दाई भनिरहेका छन्, तल्ला घर गाई बिहायो भने पनि गुड लक रवि दाई भन्न बेर लागेको छैन जनताहरूले।
त्यो तपाईँको एउटा ट्रेन चलेको छ। जस्तो अब मलाई हरि उदासी भनेर मन पराउने मान्छेले चाहिँ गुड हरि दाई राम्रो बोल्नुभयो, बेस्ट अफ लक भनेर भन्ने हुन्छन्। अब मलाई मन नपराउने मान्छेले जतिसुकै मैले राम्रो बोले पनि त्यहाँ हरि उदासीले मुख छोड्ने काम बाहेक केही पनि हुँदैन। त्यस कारणले उहाँको एउटा आफ्नो एउटा चाहिँ सर्कल छ, एउटा टिम छ, अनि उहाँले चाहिँ गुड लक नभने कसले भन्छ? तपाईँले भन्नुहुन्छ?
लिङ्गदेनले पनि भन्दै थिए रविलाई घुमाउरो पारामा भ्रष्टाचार गरेको छैन भनेर मन्दिर छिरेर कसम खान सक्नुहुन्छ भन्दै थिए नि।
म सक्छु भन्दै थिए छाती पिटेर हिजो।
अब यस्तो छ कि जस्तो एकले अर्कालाई, तपाईँले मलाई भन्ने, मैले तपाईँलाई भन्ने, यहाँ भन्ने बाहेक केही पनि हुनेवाला छैन कि। त्यस कारणले कोही पनि दुधले नुहाएको चोखो एकदम चाहिँ कोरा होइन, सफेद भनौँ न, सेतो त कोही पनि छैन। हेर्नुहोस्, कोही पनि छैन कि। त्यस कारणले यो कुरामा हामी ढुक्क हौँ, यो कुरामा हामी किन लम्बिरहनु।
होइन, रवि त हाई हाईको पात्र छन्, मिसन 84मा एकलौटी खाने दाउमा कुदिरहेका छन्। रविले राम्रो काम गरे होइनन् गृहमन्त्री भइसकेपछि।
मैले रविले राम्रो काम जस्तो यस्तो हुन्छ कि सबभन्दा ठुलो कुरो चाहिँ हामीले यता हर्कलाई फर्केर हेर्नुपर्छ एकपटक। हर्क साङपाङ बोलेका पनि छन्, काम गरेका पनि छन्, चाहिँ गरिरहेछन् होइन। अब यहाँ कोही बोल्ने काम नगर्ने पनि हुनसक्छ। जस्तो तपाईँको काम के गरे भन्ने खालको कुरा आउँछ कि त्यो अहिले यतिखेर रिजल्ट आउने बेला भएको छैन। त्यो तयारी कहिले हुन्छ, मिसन 84 जुन भनिएको छ नि, अब भन्ने नै भनेदेखि रवि लामिछाने यतिखेर हतार नगरेको भए हुन्थ्यो। अझै हामी शुभचिन्तकहरूले अथवा तपाईँले मैले भन्ने कुरा रवि लामिछाने हतार नगरेको मिसन 84को लागि उनी तयार भएको भए यतिखेर गृहमन्त्री पाइहाले पड्काइहाले भन्ने कुरो होइन कि। यतिखेर उनी तयार भएको भएदेखि अहिले रवि लामिछाने अहिले यतिखेर गृहमन्त्री भएको छन्, त्यतिखेर त प्रधानमन्त्री हुन्थ्यो उनी तयारी गरेको भए।
हो, यही जनता हो नि त।
त्यतिखेर छ डिस्पोज हो
मिसन टुडेमा लाग न, के को मिसन 84, 84सम्म त देश रहला नरहला भनेर आक्रोश पोखिसकेपछि फेरि गयो गृहमन्त्री खान भन्ने तर्क आइरह्यो।
रहला नरहला होइन, त्यति बेलासम्म रवि लामिछाने तुइसकेका हुन्छन्। मिसन 84 रवि लामिछानेले गर्ने सक्ने केही पनि होइन, भुते भाङ केही पनि नभएपछि जनताले ए यिनी पनि त्यही पुरानै जोगिरहेछन् भन्छन्, केही पनि हुँदैन। त्यस कारणले यतिखेर त पनि चाहिँ हुन्थ्यो नि त, ठाउँमा हुन्थ्यो नि त, त्यतिखेरसम्म केही पनि हुँदैन। त्यतिखेरसम्म अब नयाँ नयाँ उदयमान चाहिँ हुन सक्छन् बरु।
सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा त कठोर भएर लाग्छु, एकाएक कसैलाई छोड्दिनँ भन्छ नि त रवि लामिछाने, गर्वका साथ छाती ठोकेर भन्छन्। अनि
अब यस्तो भन्नलाई त हामीले त सुन्दै आयो, कसले भनेन हिजो चाहिँ अहिले अब सामान्य हाम्रो प्रचण्डले पनि भनेका हुन्, प्रधानमन्त्रीज्यू प्रधानमन्त्री पनि भनेका हुन्, ओलीले पनि भनेका हुन् होइन, शेरबहादुर देउवाले पनि भनेका हुन्। नभन्ने को छ र? नभन्ने कोही छ? त्यस कारण पुरानै भाषा दोहोरियो।
देख्नु भएन, महरा पक्रिए।
होइन, मोहरा पक्रेर त अनि पक्रेर कहाँ गयो त मोहरा? खै त टोल बनाइ हेर्नु भएको छैन तपाईँले? टोल बनेका छन् त।
जीबी राईलाई चाहिँ पक्रिन सक्दा रहेनछन् रवि लामिछाने, किन होला, के लाग्छ हरि सर?
अब यो जीबी राईले कहिले पनि कसैले पनि पक्रिन सक्दैन, लेखेर राख्नुहोस्।
होइन, आकाशमा भयो नि पत्तालमा भए पनि जसरी पनि ल्याउँछु भन्दै थिए होलीको अघिल्लो दिन त रविले, होलीको दिन चितवन पुगेर।
ए बाबा भन्न त भन्नु पऱ्यो, तर म लेखेर दिन्छु, रवि के गिर के अरे सरी हाम्रो जीबी राई पक्राउ पर्दैन, लेखेर राख्नुहोस्।
किन पक्रिँदैन, खुलाइदिनुहोस्।
पक्राउ पर्दैनन् होइन। यो कुरा बिस्तारै तपाईँले भोलिका दिनमा जनताले त बुझिसकेका छन्, तपाईँले बुझेर पनि बुझ पचाएर मैले प्रश्न गरिरहनु भएको छ, जीबी राई पक्राउ पर्दैन।
होइन, जीबी राई पक्रेर ल्याउँदाखेरि रवि लामिछाने नै अप्ठ्यारोमा पर्ने हुन् र जनताले त जसरी अब विपक्षी दलहरूले रविमाथि निकै प्रश्नहरू खडा गरिरहेका छन्। यहाँ सुन्नुहोस् न, सहकारी ठगमा रवि पनि जोडिएका भनेर विपक्षले संसद र बाहिर घोक्रो फुलाउँदै गर्दा जीबी राई पक्रेर ल्याएर रवि चोकिए हुन्न र भने कि रविको पनि साइनो जोडिन्छ त्यो ठग प्रकरणमा?
तपाईँका सुन्नुहोस् न, तपाईँले गरेका गलतहरू, तपाईँले गरेका क्रियाकलापहरू तपाईँलाई थाहा हुन्छ, मलाई थाहा हुन्न, बुझ्नु भएन? तपाईँलाई थाहा हुन्छ तपाईँले कहाँ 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 चाहिँ चुक्नु भएको छ, कहाँ कहाँ गल्ती गर्नु भएको छ, कहाँ कहाँ तपाईँको कमजोरी हो, तपाईँलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन। त्यस कारणले होइन यी कुराहरू मलाई नसोध्नुहोस्। त्यस कारणले यी कुराहरू सोध्दै गर्दाखेरि जीबी राई पक्राउ नपरेका कुराहरू पनि जीबी राई पक्राउ किन पर्दैन भन्ने कुरो फर्स्ट क्लियर छ
खुलाइदिनुहोस् न, किन पर्दैन, खुलाइदिनुहोस्।
होइन। तपाईँलाई पनि थाहा छ त, भन्नुहोस् न, थाहा छैन तपाईँलाई?
मलाई थाहा छैन र तपाईँलाई जिज्ञासा राख्दैछु, अरू जनताहरूलाई थाहा छैन।
किन थाहा छैन? त्यस कारणले यी कुराहरू जस्तो अब होइन धेरै जस्तो भनौँ न, यति बेला सबैका हाइहाईका पात्र गृहमन्त्री रवि लामिछाने भएका छन्, धेरैले आशा गरेको पात्र, धेरैले विश्वास गरेको पात्र होइन। उनले यतिखेर जस्तो जीबी राईसँग जोडेर आएको कुरा उनले भनिसकेका छन् त, जीबी राई सुन्नुभयो होइन, जस्तो गृहमन्त्री भनिसकेका छन् जीबी राई भने जीबी राई हो, म भनेको रवि लामिछाने हो, उत्तर पाउनु भएको छ नि। यही कुरा अगाडि गृहमन्त्री बन्नुभन्दा अगाडि भनेको भए कति राम्रो हुन्थ्यो कि, यत्रो आँट गरेर हिम्मत गरेर त्यतिखेर भनिदिनु भए कस्तो राम्रो हुन्थ्यो कि, त्यतिखेर फ्याट्ट भनिदिनु भए हो त नि रवि लामिछाने भने त चोखा छन् भनेर भन्नु पनि हुन्थ्यो।
जुन त्यो सहकारी ठगीबाट पीडित भएका बचतकर्ताले न्याय पाउँदैनन्, अब त्यो सूर्यदर्शन सहकारीबाट पीडित भएका जनताहरूले, बचतकर्ताहरूले।
छैन। यहाँ सहकारी सूर्यदर्शन मात्र होइन, सहकारी नेपालमा धेरै सहकारी घोटाला भएको छ पछिल्लो समय, यो मात्र होइन। यो देखेको सुरु चाहिँ रवि लामिछाने र जीबी राई जोडेको भएर सूर्यदर्शन भनेको यहाँ थुप्रै सहकारीहरू छन्, एकदम नाम चलेका ठुला ठुला सहकारी छन्, म नाम लिन चाहन्न, नाम लिन, थुप्रै सहकारी घोटालाहरू भएका छन्। त्यस कारण त्यो मात्र होइन, त्यस समस्या त्यो मात्र होइन। त्यस कारणले अब भन्नु त अब चाहिँ अब जस्तो सहकारीको समस्या सरकारले हल गर्छ भनेर चाहिँ भनिएको छ। तर सहकारी पीडित हेर्नुहोस्, हेर्दै जानुहोस्, सहकारी पीडितहरूले आत्महत्या गर्नुपर्ने स्थिति दिनहरू आउँदैछ, बुझ्नु भएन? किनभने आफूले बेचेका करोडौँका जग्गा त्यहीँ छ, करोडौँका घर बेचेर अब अर्को घर चाहिँ गर्नुपर्छ, यहाँ मसँग राख्यो भने पैसा मासिहाल्छ भनेर त्यो पैसा सहकारीमा राखेका चाहिँ कुराहरू छन्। भनेपछि सहकारीवालाहरूले कुनै दिन आत्महत्या गर्नुपर्ने दिन नजिक आउँदैछ।
होइन, यी सहकारीबाट पीडित भएका बचतकर्ताहरूको रविले माग सम्बोधन गर्दैनन् त, जसरी मिटर ब्याजी पीडितहरूको त माग सम्बोधन गर्छु भनेर तपाईँको शान्ति बाटिकामा गएर चक्लेट बाँडे, घर फिर्काए।
उसले भन्ला नि त म सहकारी मन्त्री हो र म त गृहमन्त्री भन्ला नि त फेरि रवि लामिछानेले। उनी सहकारी मन्त्री भए पो सम्बोधन गर्थे त, उनी गृहमन्त्री हुन् नि त, यतिखेर गृह मन्त्रालय सम्हाल्छन् कि सहकारी मन्त्री मन्त्रालय सम्हाल्दैन।
अनि तपाईँ हरि सर, रवि लामिछानेको आलोचक कि विरोधी?
म कसैको आलोचक पनि होइन, कसैको विरोधी पनि होइन, किनभने मैले यो पिरियडमा नेपालको राजनीति धरातल, नेपालको राजनीति स्थिति, जनताको समस्या, जनताको पीडा, जनताको मर्का, त्यो बिचमा म बसेको छु। त्यस कारण हामी यस्तो दलदलमा फँसेका छौँ, यस्तो दलदलमा फँसेका छौँ, कसैबाट पनि तपाईँ आश नगरे हुन्छ। हेर्नुहोस्, सबभन्दा क्लियर कुरो चाहिँ कसैबाट पनि
पुरानाले त गरेनन्, जस्तो पुराना पार्टीहरू सबै भ्रष्ट भए, काङ्ग्रेस, माओवादी, एमाले, त्यही भएर त नयाँ शक्ति उदाएको छ। देशमा एउटा के विकासको मुहार फेर्छु, सुख शान्ति समृद्धिको पाटोमा लान्छु भनेको एउटा फुल हो, भर्खर उडाउँदैछ, बाँच्न छर्न दिउँ न रविलाई।
तपाईँ सुन्नुहोस् न, तपाईँ अहिले सर्ट प्यान्ट लाएर आउनु भएको छ हो, राइट? अहिले मैले देखिरहेको छु प्रत्यक्ष, सायद दर्शकले देख्नु भएको छैन, मैले तपाईँलाई प्रत्यक्ष दिएर भनेको। तपाईँ दौरा सुरुवाल लाएर आउनुहोस्, टोपी लाएर आउनुहोस्, तपाईँ त्यही मान्छे होइन? त्यही मान्छे हो। हो, त्यस कारणले तपाईँको अनुहार फेरिँदैन, तपाईँको बानी फेरिँदैन, तपाईँको व्यवहार फेरिँदैन, मात्र तपाईँको लुगा फेरियो, बुझ्नुभयो? तपाईँको लुगा फेरियो मात्र त्यति हो। अरू केही तपाईँ केही आशा चाहिँ गर्नुपर्ने स्थिति, आशा लाग्ने ठाउँहरू चाहिँ मैले देख्दिनँ है।
होइन, लुगा फेरियो भन्दैमा अन्य दलका नेता जस्तो रविले देशै लुटेर त आएका होइनन्, राष्ट्रघाती शान्ति यो सन्धि सम्झौता गरेका पनि होइनन्। रविले सुरुवातमा छ काम गर्न दिउँ, युवा हो, जोस जाँगर लिएर आएको छ, सपोर्ट गरे हुन्न रवि लामिछानेलाई।
कसले होइन, मैले विरोध गरेको होइन, कसले हात समातिदिएको छ र भने, जस्तो यहाँ चाहिँ एउटा भनाइ छ कि सबभन्दा ठुलो कुरो के छ भन्नुहुन्छ भनेदेखि हिजोको दिनमा पनि दलहरू मिलेर प्रधानमन्त्री भए, मन्त्री भए, सबै चाहिँ पालै पालो आलो पालो त आएको हो नि त, हो। अनि त्यहाँ भएपछि सजिलो चाहिँ एउटा के छ भन्नु भने गर्न दिएनन्। अनि गर्नको लागि कसले हात समाइदिएको छ, कसले बाटो ब्लक हानिदिएको छ, सबै उहाँहरूकै हातमा छ, उहाँहरूकै चाहिँ बाटोमा छ। भनेपछि तपाईँ हामीले बाटो समाइदिने, तपाईँले हात समाइदिने, तपाईँ हामीले ब्लक गर्ने भन्ने कुरै भने विकासको चाहिँ विरोधी तपाईँ पनि होइन, म पनि होइन। यो देशको विकास, यो देशको समुन्नति, यो देशमा सुशासन, यो देशको चाहिँ एउटा सुरक्षित एउटा कुराहरू होइन, यो देशमा सबै त तपाईँलाई पनि चाहिएको, मलाई पनि चाहिएको नि। भनेपछि तपाईँ हाम्रै आफ्नो भविष्यको लागि कसले बाटो ब्लक गर्छ र कसले भाँजो हाल्छ र? त्यस कारणले यो के हुनसक्छ। अब मेरो सोचाइ अब यो के अगुल्टोले हानेको कुकुर बिजुली तर्सिन्छ भने जस्तो पनि हुनसक्छ।
कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छ।
त्यस कारणले रवि लामिछानेलाई अहिले यतिखेर रिजल्ट हेर्ने बेला भएको छैन। उहाँ भर्खरै गृहमन्त्री बन्नु भएको छ होइन। त्यस कारणले अब गर्नुपर्ने ठाउँहरू होइन, हेर्नुपर्ने ठाउँहरू, चल्नुपर्ने ठाउँहरू धेरै छन्। त्यस कारणले अहिले यतिखेर डिसिसन गरेर रवि लामिछानेले गर्छन् अथवा रवि लामिछानेले गर्दैनन् भन्ने कुरो भन्न अहिले क्लियर छैन।
धेरै जनताहरूले चाहिँ शङ्काको सुईले हेरिरहेका छन्। रविले गृहमन्त्रीमा हुँदा पनि चाहेर पनि राम्रो काम गर्न दिइँदैन, उनी घेराबन्दीमा छन्। जुन यो गठबन्धन सरकारको ओली र प्रचण्डको दबाबमा छन् भन्छन् एक थरी जनता अहिलेको पिरियडमा।
अहिले कि पहिला कुराहरूमा हो, त्यो दबाबमा किन गृहमन्त्री बन्नु पर्यो त? गठबन्धनमा किन गृहमन्त्री चाहिँ बनेको त? हिजो उहाँ त्यही गठबन्धनलाई चाहिँ अस्वीकार गर्नुलाई स्वतन्त्र घन्टी पनि त एउटा स्वतन्त्र पार्टी हो नि, होइन र? हो नि, हो। त्यस कारणले त्यो गठबन्धनभित्र छिरेर किन गृहमन्त्री बन्नु पर्थ्यो त अहिले उहाँलाई? आवश्यकै थिएन त होइन। त्यस कारण मैले भने नि, धेरैले रवि लामिछानेको शुभचिन्तकहरू, इभन म पनि होइन, म उहाँको विरोधी त होइन नि, धेरैले रवि लामिछानेलाई चाहिँ मिसन 84 भनेर घन्टी पार्टीले चाहिँ एउटा सपना मिसन बनाएको छ भने धेरैले भन्दाखेरि अहिले हत्तरपत्त उहाँ चाहिँ एउटा रातारात गृहमन्त्री पनि जरुरी पनि थिएन नि त होइन। त्यो भएको भए त जनताले पनि विश्वास गर्थ्यो। अब अहिले भनौँ न, उहाँले त अहिले यतिखेर आफ्नो उहाँको हातमा परेको छ नि त, उहाँले गर्ने बेला हो। अब उहाँले यति गर्नु सक्नु भएन भने मिसन 84 सफल हुन्छ त?
प्रश्न यहीँनिर छ,
होइन, गृहमन्त्रीमा चाहिँ रविलाई किन मोह रहेछ? अघिल्लो सरकारमा पनि गृहमन्त्री खोसेरै लिए ओलीसँग गएर, यसपालि पनि गृहमन्त्री पाए मात्रै गठबन्धनमा जान्छु भने अन्तिममा पाए भनेपछि
होइन? अब उहाँको केही अधुरा कामहरू बाँकी थियो होला, उहाँले पुरा गर्नुपर्ने कामहरू थियो होलान्, उहाँका केही योजनाहरू थियो होलान्, होइन केही थियो होलान्, होइन?
कुरा लुकाएर नबोल्नुहोस् न, खुलाइदिनुहोस् के हो।
त्यस कारणले पनि अब त्यो हो नि त। जस्तो अब तपाईँको अब मेरो अहिले भिडियो खिचिरहनु भएको छ, होइन? तपाईँ खिच्दा खिच्दा तपाईँको ब्याट्री गयो, ब्याट्री गयो भनेदेखि भोलि चाहिँ यही इन्टरभ्यू त तपाईँलाई चाहियो नि त, होइन? यही मैले जे शैलीमा बोलेको छु त्यही चाहियो भनेपछि भोलि तपाईँले मलाई फोन गरेर फलाना ठाउँ त्यही ठाउँमा आउनुहोस्, कन्टिन्युटी बिग्रिन्छ है भनेर भन्नुहुन्छ नि त, होइन? त्यस कारणले त्यो पनि कुराहरू पनि हुन सक्छन्।
डराउनुहुन्छ तपाईँ?
किन को किन वाइ मैले कसै के खाइदिएको छु?
अब गृहमन्त्री हो नि, विरोधमा बोलियो, उनका ऊ निकालियो भने
होइन, म त हरि उदासी नेभर। हरि उदासी कहिले कसैको बाउको केही एक रुपियाँ खाइदिएको पनि छैन, कसैको बाउको चाहिँ झोला बोकेर हिँडे पनि छैन, कसैको चम्चा भएर हिँडे पनि छैन। डराउनु पर्ने जरुरी छैन, होइन?
त्यसै भन्नेले चाहिँ खाएको हुन्छ भन्नु नि हरि सर। नेताहरूले पनि एकै रुपियाँ भ्रष्टाचार गरेको छैन भन्छन्, अन्तिममा अरब अरबका फाइल निस्किन्छन्।
होइन, त्यो त यस्तो नि त, त्यो र म त आम जनता हुँ नि त, आम पब्लिक हुँ। जस्तो आम पब्लिक भनेको तपाईँलाई होस् मलाई होस् बोल्ने अधिकार पनि छ, भन्ने अधिकार पनि छ, खबरदारी गर्ने अधिकार पनि छ, सबै छ तपाईँ हामीसँग। तपाईँ हामीसँग त तपाईँ त खुल्ला आकाशमा उड्ने पन्छी हो, हामीलाई कुनै न तपाईँ दाग, न कुनै छेकावट, न कुनै रोकावट, खुल्ला आकाशमा हिँड्ने एउटा पन्छी हो। त्यस कारणले यसमा कुनै न हामीलाई कसैको 2 रुपियाँ खानुपर्ने जरुरी पनि छैन, त्यो ठाउँ पनि हुँदैन, हामीलाई समस्या पनि हुँदैन, खानैपर्छ भन्ने पनि छैन। त्यो हो कि खास कुरा।
रवि लामिछानेलाई केही म्यासेज छ?
जस्तो रवि लामिछानेलाई म के भन्छु भनेदेखि तपाईँलाई जनताले विश्वास गरेका छन्, तपाईँको म शत्रु होइन, होइन, तपाईँको म विरोधी होइन। त्यसकारण तपाईँको हातमा जुन अहिले तपाईँले जुन मौका पाउनु भएको छ, जुन चान्स पाउनु भएको छ यतिखेर, त्यस कारण गर्ने, अहिले नगरे कहिले गर्ने, होइन, हामीले नगरे चाहिँ कसले गर्ने भन्ने जस्तै उहाँले यतिखेर आफ्ना चाहिँ राम्रा काम गर्नु भने, यो बाटोलाई क्लियर गर्नु भनेदेखि भोलि 100% उहाँ मिसन 84मा रवि लामिछाने अहिले गृहमन्त्री, त्यति बेला प्रधानमन्त्री लेखेर राख्नुहोस्, सक्नु पर्यो, होइन?
जनताको मन जित्न सक्नु पर्यो, राम्रो काम गर्नु पर्यो,
काम गर्दै आउनु पर्यो, बोलेर हुँदैन, बोलेर संसदमा भएन, होइन?
मिडिया स्टन्ट गर्नु भएन।
अब यदि उहाँले यो मौका पाउँदा पनि मौका चुकाएर गर्न सक्नु भएन, अरूकै बाटोमा हिँड्नुभयो, अरूकै लैलेमा लाग्नुभयो, अरूकै उसमा चाहिँ धारमा हिँड्नुभयो भनेदेखि मिसन 84मा घन्टी भन्ने घन्टी मात्रै हुन्छ, पार्टी सार्टी केही पनि हुँदैन, रवि लामिछाने पनि हुनुहुन्न।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
यति हो। हस् हस्
तपाईँको दिन शुभ रहोस्।
हस्, thank you so much तपाईँको पनि।